पर्यो नि यो बेलामा।
अव्यवहारिक कसरी भयो? 35 दिन भने अव्यवहारिक।
35 दिन त हामीलाई जानकारी छैन नि त।
ठिक छ, ठिक छ।
तपाईँ हाम्रो प्रतिनिधि, हामीले भोट जिताएको मान्छेले जनताको कुरा हेर्ने कि अव्यवहारिक निर्णय गर्ने? अहिले आएर
अब यस्तो यहाँ पनि त्यही भयो।
दसैँको मुखमा आएर
बानेश्वर ठिक छ, दसैँपछि फेरि जाडो महिना लाग्छ, न्यु इयर आउँछ, गोर्खाल्यान्ड।
जाडो महिना होइन, त्योभन्दा बढी टिका आउँछ। यहाँ त सर्वस्व भएको छ मान्छेको। कि त उसले हामीलाई कहीँ व्यवस्था गर्नु कामले त 35 दिन
35 दिन चाहिँ के गर्नुभयो?
35 दिन हामीलाई जानकारी नै छैन।
किन सबैलाई देशभरलाई जानकारी छ नि।
देशभरलाई जानकारी होइन नि।
यो ठिक हाम्रो सिस्टम छैन सर, ट्रकले उठाएको पानीहरू हामी 1000।
पैसा उठाछ नि त पार्किङको,
हो, स्मार्ट पार्किङ पाइँदैन,
डबल पार्किङको पनि पैसा, डबल पार्किङको पनि पैसा उठाछ नि त।
पाइँदैन सर, त्यो उठाएको छ, पाइँदैन।
हटाएरै सक्यो, हट्छ त्यो जग्गा पनि फिर्ता हुन्छ,
यो चाहिँ याद गर्नु सर। हजुर
मेयर साहब, एकछिन
जग्गै फिर्ता हुन्छ।
हजुर होइन, अब हजुर सक्दैन हामी आउँछौँ, हेर्नुहोस् है, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ, हामी जनता आउँछौँ होइन त।
मेयर साहब, मेयर साहब, त्यहाँको पानीपुरी हट्छ कि हट्दैन? किताब पोखरीको अगाडिको त्यो पनि पब्लिक प्लेस हो, त्यो पनि नक्सा पास छैन।
कहाँनिर?
एक तला पानीपुरी छ नि त्यहाँ अगाडि।
ठिक छ, ठिक छ, त्यो भन्नु पऱ्यो नि तपाईँहरूले।
यो पानी मेरो पनि पसल त्यहाँ काठमाडौँ मलको हट्ने भए यो पानीपुरी पसल पनि हट्नु पऱ्यो नि।
हुन्छ, हट्छ, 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 सबै अगाडिको नक्सा पास इलिगल जति सबै हट्छ।
हेर्नुहोस् ल, फोटो त हेर्नु पऱ्यो नि तपाईँले।
यहाँ हेर्नुहोस् दादा, हामी 46 सालमा आन्दोलन लडेको मान्छे है सर, है हजुर है 52 वर्ष भइसक्यो
यो बिचमा पानीपुरी छ नि, त्यो पनि हट्नु पऱ्यो नि। त्यसो भए
यही वार्डको अहिलेको वार्डको
यही वार्डको यहीँ भयो बाहिर, त्यो पनि हट्नु पऱ्यो नि।
राम्रो है सर।
सर, सकभर कसैलाई भत्काउनु भन्दा व्यवस्थित गराइदिनुहोस् सर।
त्यो पनि हट्नु
पार्किङ क्षमता बढाउनु पर्यो।
पार्कमा राखेको त पानीपुरी हट्नु पर्छ।
त्यो वडा अध्यक्ष कहाँ हुनु?
ल तपाईँ
म त प्रशासन त होइन नि, हाम्रो जनप्रतिनिधि हो नि त। सूचना हामीलाई थाहा छैन, हामीलाई सूचना दिएकै छैन आएर।
सिट काट्नु त डबल पार्किङ गरेको
हस् हस्,
सिट काट्नु भन्दा नि यो पार्किङको मान्छेलाई कुरा गर्नु पऱ्यो नि पहिला।
खै यो पार्किङको खै, ए यो पार्किङवाला खै, यहाँ
पार्किङ उठाउने मान्छेलाई कुरा गर्नु पऱ्यो।
पार्किङ यहाँ यहाँ
हुँदैन भर्याङ।
हामी डकुमेन्ट नहुँदा तलमाथि गाडी गाडीले उठाउनु पर्छ कि
जम्मा जाने लन्डन पब। यही वडा कार्यालय आउनु, वडा कार्यालय बाहिर आउनु बाहिर। जाम जाम।
हजुर त्यही हो, किन त्यो बसेको मान्छे नलाउनुहोस् है, होइन हाम्रो दाजुभाइ दिदीबहिनीहरू होइन है।
त्यो मर्दैन, त्यो मर्दै मर्दैन, त्यस्तो हुँदै हुँदैन।
यो चाहिँ हजुर यही हो सर।
त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई काज गरेर दिएँ भने त म जिम्मेवार भएँ नि।
हजुर हजुर हजुरसँग मैले होइन, हजुरसँग अनादर नलिनुहोस्, किनभने मैले पब्लिक जम्मा गरेर कुरा गर्ने, हजुरसँग मैले कुरा गर्ने इच्छा त थियो, किनभने तल चाहिँ के छ भने आज व्यापारी कति मार्केटमा छ हजुरलाई त थाहा छ नि होइन।
हो, त्यो चाहिँ कसैलाई त्यो मार्न पर्दैन। हो नि, हो नि।
किन कोही मान्छे झुन्डेर मरिरहेको छ, कोही मान्छे भागिरहेको छ, कोही मान्छे थुनिरहेको छ होइन। किनभने अब लोन होला के होला त्यो बुझेर मात्रै हजुरले गरिदिनुहोस् के होइन, हजुरले त्यो गरिदिनुहोस् किन हजुर
होइन, त्यो ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बराबर हो। हामीले जिल्ला अदालतमै समय दिएका छौँ, जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन, त्यो बेसमेन्ट खाली गरेन, त्यहाँ पनि त्यही हो।
अनि यसो न यसो जनताभन्दा के कानुन ठुलो हो त होइन नि होइन।
होइन नि।
मेरो सर त्यहाँको पानी
तपाईँले हजुरले होइन न के भन्छ नरिमा मैले हेरेको छु कि सरको।
जनप्रतिनिधि होला कति हामीले भनेको बारेमा क्वेसन गर्ने।
तपाईँले पेपरै थियो।
अनि अर्को स्टोरको कुरा, यो हाम्रो हस्तलिखित छ। हेरौँ अहिले पसल अहिले
अनि अर्को
अन्डरग्राउन्ड बेसमेन्टमा स्टोर र बेसमेन्ट बाहेक जति स्क्वायर फिट भए पनि पाइँदैन, जति स्क्वायर फिट भए पनि पाइँदैन, मापदण्ड नै त्यही हो। मैले बुझाइदिएँ। यो यहाँनिर हल्ला नगरेको हल्ला नगरेको पसल निकाल्नु, पसल स्टोर होइन, पसल निकाल्नु, हल्ला नगरेको गर्नु।
माइकिङ गरिदिनु है, माइकिङ गरिदिनु।
एउटा पसल चाहिँ निकाल, हामी जान्छ। एउटा पसल चाहिँ एउटा निकाल्नु न, सुरु गर्नु पऱ्यो नि त यार।
त्यो त चिन्नु लाख त्योभन्दा बाहिर आउनु पाएन।
लाइन छ नि त्यो लाइन।
सबै पसल, टोटलै पसल।
यो ऱ्याम्प ल, डोजर ल्याउनु, यो ऱ्याम्प यहीँ छ क्या,
पछाडिबाट ल्याउनु पऱ्यो हजुर डोजर। अब म भनिहालेँ, ऱ्याम्प यही हो।
निकाल निकाल, खोलो खोलो,
सेरावन
जस्ता खोल्नु यो
खोल्नु
यो अनि ऱ्याम्प हालेको हुन्छ?
हुँदैन हजुर, यो त यो पुरै, यो त यो ऱ्याम्प हो हजुर, ऱ्याम्प बन्द गरे आयो।
ऱ्याम्प माथि यो लगाएको होइन?
नक्सामा ऱ्याम्पै थिएन, हामीले हालेको। नक्सामा ऱ्याम्पै थिएन, नक्सामा हेर्नु।
तपाईँले हातले स्टोर लेख्नु भएको छ, स्टिआरई होइन?
यो हामीले लेख्ने
अब त्यो हातले त जे लेख्ने नि भयो।
होइन, हजुरसँग रेकर्डेड होला नि त डकुमेन्ट यसको। यो त नगरपालिकाकै पासमा
यो ऱ्याम्प त नक्सामै छैन, हामीले राखेको ऱ्याम्प। यो स्टेपको लागि लामो बन्द होस् भन्नको लागि हामीले
तपाईँले ऱ्याम्पमाथि चाहिँ स्टेप राख्नु भएको छ क्या?
त्यही त हो, यो नक्सामै छैन हाम्रो स्टेप।
तपाईँले ऱ्याम्प किन हाल्नु भयो? तपाईँ भन्नु नि त, सिकाउँ त के रहेछ, ऱ्याम्प किन हाल्दो रहेछ?
त्यो सामान ल्याउनको लागि।
सामान ल्याउनलाई ऱ्याम्प हाल्छ कसैले? गाडी ल्याउनलाई त हाल्छ।
अब ऊ टाइममा त सामान ल्याउनु पऱ्यो नि हजुर। सामान ल्याउनु
गाडी ऱ्याम्प हाल्ने, यो स्लोप हाल्ने, गाडी ल्याउनलाई हो।
गाडी ल्याएर सामान त गाडीमा त आउँछ नि।
स्टोर हो त यो?
अहिले पसल हालेको छ नि।
पसल
भाइ नहटाउन न, हामी
पसल हामीले बन्द गर्न पाइयो नि, स्टोर।
पसल बन्द गर्न पाइयो, पसल बन्द गर्नु, तपाईँको भेरिफाई गर्नु, यो चाहिँ ऱ्याम्प नै हो, यो चाहिँ तपाईँहरूको पसल त होइन नि त, स्टोर त हो।
हामी बन्द गरौँ।
स्टोर हामी बन्द गरिदिनु के गोदामको रूपमा के गर्छ? गोदाम त गोदाम प्रयोग पाइयो। डकुमेन्टले त केही बोल्यो नि त।
हुन्छ।
हामीलाई हावा खान त चाहियो नि त।
हाम्रो एउटा अव्यवहारिक यस्तो बेलामा निर्णय गर्नु हुँदैन के छ दसैँको मुखमा आएर जनताको प्रतिनिधि हो भने।
कोजीमा यहाँ नजिक छ कोजी।
तपाईँ घरपट्टि कुरा पनि गर्नु पीडित मिटिङ बसेर आएको हो। पीडित हामी पनि पीडित हो के? पीडित मान्छेले कुरा गर्न आउँदैन, आफ्नो प्रतिनिधि छैन। पीडित मान्छेले कुरा गर्न पाउँदैन।
हामीले
तपाईँहरूको यो त सटरहरू त हुँदैन होला नि, एउटै होला नि त नक्सा पास।
होइन, यस्तो गोदाम त पार्ट पार्ट गरेर
पिर परेको छ नि हामीलाई।
यो त सबैलाई परेको छ नि, तपाईँ एउटालाई पिर परे हो र? पहिला सुरुमा लिँदा पहिला
पीडित त हामी पनि हो नि त। तपाईँ त्यसो कुरा नगर्नु, हामीले यहाँ अर्को
तपाईँ सुन्नु, अहिले काम गरेर दिनुहोस्, तपाईँ कहाँ बसेर कुरा गर्ने, छलफल गर्ने, तपाईँ त्यो पछि छलफल गर्नुहोस्। तपाईँ एकछिन यो काममा उ नगर्नुहोस्। भत्काइरहेको छ सबैले, तपाईँको मात्र हो र?
कुरा हेर्नुपर्छ क्या उहाँले?
तपाईँको मात्र होइन नि त।
कसैले भनेको
दाइ त्यो अहिले मसँग छु, अहिले एकछिनमा कुरा गरौँ भाइ दाइ।
मेरो साहब यो सबै पार्किङ हो?
सबै यो बिल्डिङमा लगभग सबै यति स्पेसमा यो लिफ्ट स्पेस बनाएको छ, यो सबै यो
साथ है सर, तपाईँहरूलाई पुरा यो अभियान चाहिँ सक्सेस बनाउनुहोस्, शुभकामना छ धेरै धेरै तपाईँहरूको।
पसलको
समग्र देशको समर्थन छ है सर। यो अभियानलाई चाहिँ जारी राख्नुपर्छ, यसलाई चाहिँ सक्सेस बनाउनुपर्छ नि, जसरी हुन्छ त्यसरी। जनताको अत्याधिक साथ छ तपाईँहरूलाई।
सबै खाली गरिदिनु है। माइकिङ गरिदिनु र माइकिङ।
ताली ताली ताली।
तिमीहरू गइरहेछ।
स्वागतयोग्य कार्य गर्नुभयो।
ल एकछिन यसो
समर्थन छ, जनताको समर्थन गर्ने मान्छे हो।
प्याकिङ गराएर माइकिङ गराएर। पसल हो कि पसल अन्डरग्राउन्डमा पसल भएकोहरू चाहिँ यो
धन्यवाद। काठमाडौँ महानगरपालिका। आदरणीय व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू, यस कोठी कम्प्लेक्सको अन्डरग्राउन्डमा रहेका सम्पूर्ण सामग्रीहरू हटाई सहयोग गरिदिनु होला, अन्यथा काठमाडौँ महानगरपालिकाद्वारा सामान हटाइने बेहोरा यसै सूचनाद्वारा सूचित गरिन्छ। धन्यवाद। काठमाडौँ महानगरपालिका।
साँच्ची हो, धेरै भइसक्यो क्या, अब अति भइसक्यो।
अनुरोध गर्दछौँ।
तपाईँहरू जानुहोस्, हामी गरिहाल्छौँ।
हामी बस्छौँ, हाम्रो सामान
दाइ, हामीलाई टाइम चाहिँदैन दाइ, यत्रो सामान राख्नको लागि भन्नु त। के
के गर्ने?
तुरुन्तै गर्नु पर्यो, तुरुन्तै गर्नु पर्यो, मैले सकिसक्यो है।
होइन, तपाईँले गलत ठाउँमा राख्नु भएको छ, हटाइहाल्नुहोस्। के समय र समय गर्न नहुने काम गरेपछि हटाउनु पर्छ नि त्यहाँ। एउटै हो। को हुनुहुन्छ यहाँको चाहिँ अथोरिटी त्यसको? हजुर हो, यो तपाईँ हो है, तपाईँ हुनुहुन्छ होइन? यो सबै रिमुभ गर्नुहोस्, हटाउनुहोस्, तुरुन्तै मान्छे बोलाउनुहोस्। त्यो बाहिरको भित्रको कुर्सी बाहिर निकाल्नुहोस् पहिला, यहाँ गर्नुहोस्, यसलाई जम्मा पार्नुहोस्। अनि लगेको हामी हेरेर बस्छौँ, लगेछ भने चुप लाग्छ, नत्र भने हामी उठाएर।
सर मान्छे आउँदैछ, निकाल्नु, बाहिर निकाल्नु, निकालिदिनुहोस्।
यो सेटब्याकमा पर्छ, त्यसरी यो बाहिर चाहिँ राख्न पाइँदैन। यसरी सिटी सेन्टरको अस्ति हटाएको थियो नि, त्यस्तै अब यहाँको पार्किङ हो, यो चाहिँ पार्किङ हो। यहाँबाट गाडी निस्किने आउने चाहिँ हुन्छ। अब यो पनि हट्छ सबै कुरा। तपाईँहरूलाई सबै निकाल्नु, सबै निकाल्नु। निकाल्नु होला है, 35 दिन बढिसक्यो ल है। इन्फर्म होइन, आजै हटाउनु पर्छ। आजै हो। मलाई त्यहाँ इन्भेस्ट गर्नुहुँदो रहेछ, सामान चाहिँ झिक्दै भएन, आजदेखि नखोल्ने यो ठाउँ। किनभने अब त्यहाँनिर गरिबको छाप्रो उठायो अनि धनीको चाहिँ छोडिदियो भन्ने सोच हुन्छ, तपाईँले बुझ्नु भएकै छ होइन। नर्भिकको त्यस्तै पऱ्यो, त्यही भएर यो चाहिँ तपाईँहरूले पनि कोअपरेट गरिदिनु पऱ्यो। होइन, सासै फेर्न गाह्रो हुन्छ यहाँ हो कि भन्नु नि। यो खासमा बेसमेन्ट भनेको तपाईँको पार्किङको लागि होइन, स्टोरको लागि हो, मान्छेहरू बस्ने होइन। एक दिन दिए त, एक दिन दिइरहेको छु। होइन, निकाल्ने अहिले एक दिन लाग्छ, समय लाग्छ, कति समय लाग्छ निकाल्ने। निकाल्दै त थाल्नु पऱ्यो, निकाल्न थालेर स्टोरमा हाल्नु पऱ्यो होइन, त्यही हो।
खै के थाहा।
This is high time. They must be driven out. उनीहरूलाई हटाइदिनुपर्छ त्यहाँबाट। तर किचकिच मात्रै गरेर हुँदैन। सदाकाल किचकिच गरेको छ, भएन भनेको छ, फलानु भनेको छ। यिनीहरूले संविधानै संशोधन गरेर प्रधानमन्त्री पनि तिनवटा गर्न बेर छैन, राष्ट्रपति पनि बाह्य राष्ट्रपति र आन्तरिक राष्ट्रपति भनेर दुईवटा गर्न बेर छैन। यिनीहरू जे पनि गर्छन् कि उनीहरूलाई यो हालिमुहाली गर्न रोक्ने तत्त्व भनेको राजतन्त्र रहेछ। त्यही कारण उनीहरूले राजतन्त्र फालेको भन्ने कुरा अब प्रष्ट भयो।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, झलनाथ खनाललाई त्यो एउटा पासा फालियो राष्ट्रपतिको, हुन त उनले म दौडमा छैन तर परिआएपछि पर्दिनँ भनिरहेछन्। रामचन्द्र पौडेलको त अपेक्षा त्यही भएर साटासाट गरिएको हिजो काङ्ग्रेसको चुनावमा भन्ने छ। त्यो हिसाबले त्यहाँभित्र गठबन्धनभित्र उनीहरू एकै ठाउँमा छन्, त्यो व्यवस्थापन कसरी गर्छन् कि राष्ट्रपति पद पनि हिजो दुईवटा भने जस्तै अध्यक्ष दुईवटा भने जस्तै दुईवटा बनाउनु बेर छैन।
होइन, यिनीहरूले संविधानै संशोधन गरेर प्रधानमन्त्री पनि तिनवटा गर्न बेर छैन, राष्ट्रपति पनि बाह्य राष्ट्रपति र आन्तरिक राष्ट्रपति भनेर दुईवटा गर्न बेर छैन। यिनीहरू जे पनि गर्छन् केही पदका लागि। झन् यिनीहरू एउटा ज्वाइँलाई राजदूत बनाउनु पऱ्यो भने थपकै दूतावास खोलिहाल्छन्, एउटा सम्धिलाई भिसी बनाउनु पऱ्यो भने अर्को एउटा जनक विश्वविद्यालय खोलि नै हाल्छन्, अथवा कुनै एउटा आयोग बनाउँछन्। यिनीहरू जे पनि गर्छन्। यिनीहरूको यो सम्पूर्ण कुरा चाहिँ उनीहरूले राजतन्त्र, लोकतन्त्र, गणतन्त्र भन्थे। अब हामी चाहिँ आकर्षित भयौँ, हो राजतन्त्रै फाल्ने कुरा छ, त्यो विलासी छ होइन, अब अनावश्यक खर्च गर्छ, सारा व्यभिचारहरू गर्छ भन्ने कुरा हामीले चाहिँ लाई आधारण मान्यौँ। अब त्यसपछि लोकतन्त्र हुँदै गणतन्त्रमा आइयो होइन, सारा कुराहरू भए। अब आकर्षित भइयो नि त। अब धर्मनिरपेक्षता नेपाल जस्तो बहुधार्मिक मुलुक, बहुजातीय मुलुकमा धर्मनिरपेक्षता कुनै खराब कुरा थिएन। अब 21औँ शताब्दीको चेतनाको जगमा लोकतन्त्र कुनै खराब कुरा थिएन। राजतन्त्र किन, कुनै राजतन्त्र किन भोग्ने समाजले? जन्मजात कोही राजा हुने, कोही युवराज हुने, कोही रैती हुने, त्यस्तो त हुँदैन नि। त्यो चेतनाको आधारमा जनमानस चाहिँ उल्टियो र नेपाललाई धर्मनिरपेक्ष पनि बनाइयो, गणतन्त्र पनि बनाइयो, सबै कुराहरू गरियो। तर त्यहाँ त उनीहरूले थपक थपक आफ्नो स्वास्नी लगेर राख्नु रहेछ, सम्पूर्ण पद प्रतिष्ठाहरू बिक्री वितरण गर्नुपर्ने रहेछ। भर्खरै मैले एउटा पदाधिकारीको बारेमा सुने, उनी चाहिँ मुख्य अतिथि भएर जाँदाखेरि 50 देखि 1 लाख लिँदा रहेछन्। पहिला त्यो पैसा जम्मा गर्नुपर्ने, अनि उनको नाम मुख्य अतिथिको रूपमा छाप्न पाइने। अब राष्ट्रपति उपराष्ट्रपतिले नै यस्तो गर्न थालेपछि त केही बाँकी रहेन नि त, जे पनि यिनीहरू गर्छन्।
डाक्टर साहब, अब कतिपयले यो अहिले एकै ठाउँमा माधव नेपाल, एकै ठाउँमा बाबुराम भट्टराई, वामदेव गौतम, यी सबै एकै ठाउँमा प्रचण्डले समेट्नुको अर्थ चाहिँ उनको प्रधानमन्त्री बन्ने त्यो महत्त्वाकांक्षालाई बल पुर्याउनु प्लस काङ्ग्रेससँग अलिक बढी मात्रामा सिट बाँडफाँड गर्ने एउटा तिकडमबाजी पनि हो भन्ने हिसाबले विश्लेषण गरिरहेछन्। त्यो हो डाक्टर साहब, त्यो देख्नुहुन्छ त्यो दिशा?
त्यो देखिरहनु आवश्यक छैन, त्यो होला तर त्यसरी देखिरहनु आवश्यक छैन। किनभने प्रचण्ड अरूको भन्दा अलिकति गतिशीलता लिएर हिँड्छन्। उनले यसो मात्रै गरेका छैनन्, उनले केपीसँग पनि गठबन्धन गरेका छन्, पार्टी एकतै गरेका छन्। अब केपी ओलीसँग गएर प्रचण्डले पार्टी एकता गरिरहनु आवश्यक कुरा थिएन नि। उनीहरूको जुन किसिमको हिजोको राजनीतिक विगत थियो, जसरी एकअर्काको विरुद्धमा तिक्तता विषवमन गर्थे, त्यसको आधारमा पनि उनीहरूको बिचमा पार्टी एकता भन्ने कुरा कल्पनै गर्न सकिँदैन थियो। त्यो अनुसार मैले भन्थेँ पनि, तपाईँहरू जम्मै लागेर मलाई नै लखेट्नुभयो, सारा मिडिया लाग्यो, किन हुँदैन पार्टी एकता, तपाईँ नसहने एकता हुँदैन भन्ने भयो त भन्थे, भयो त अहिले। त्यसपछि आजको राजनीति उत्पन्न भयो। शेरबहादुरसँग त्यत्रो बेइमानी गरे उनले, शेरबहादुरसँग सरकारमा छन्, त्यहाँ प्रधानमन्त्री भोगे, आफ्ना कलिग्सहरू त्यहाँ मन्त्री नै छन् शेरबहादुरको क्याबिनेटमा, यता ओलीसँग चाहिँ चुनावी तालमेल गरे, अरू कुराहरू हुँदै गए। त्यसपछि आजको राजनीति आउने क्रममा पछिल्लो पटक उनले चाहिँ अब उनी यो कुरामा त सफल भए कि एमालेलाई उनले फुटाए, किनभने एमाले नै एक नम्बरको वाम हुने बाटाको अवरोध हो भन्ने कुरा नाङ्गै थियो। योचोटि उनले भनी पनि राखेका छन्, एक नम्बर शेरबहादुर नै हो, तर वाममध्ये एक नम्बर हामी हुनुपर्छ, त्यो नभयो भने ठिक हुँदैन उनले भनि नै राखेको छ। भनेपछि उनको एक नम्बर हुने लडाइँ नै होइन यो, उनको आफू वामहरूमध्येको एक नम्बर हुने भन्ने कुरा हो यो। त आफू वामहरूमध्ये एक कसरी हुने त भनेपछि सर्वप्रमुख यसका लागि एमाले तोड्नु पर्यो, तोडे। त्यसपछि बाहिर रहेका शक्तिहरूलाई जोड्नु पर्यो, त्यस क्रममा उनी जोड्दैछन्। यसलाई नै उनको डाइनामिजम भनेको। आतङ्ककारीलाई डाइनामिक भन्ने, तेरो प्रोफेसरसिप पनि देखियो भनेर सडकका लाल बुजकडहरूले म माथि डेढ अकल पनि हाने। त्यो डेढ अकल हानिरहनु आवश्यक छैन। अहिले पनि हामी देखिरहेछौँ कि सारा नेपालको राजनीति प्रचण्डको मुठीमा छ। यो सब केपी ओलीको बेकुफीले गर्दा भएको कुरा हो र वामपन्थीहरूको बेकुफीलाई घोडा चढेको मात्रै हो। शेरबहादुरले त अरू केही गरेको छैन, 50-60वटा सिट भएर पनि प्रधानमन्त्री भइन्छ कुनै देशमा,
यो लोकतान्त्रिक समाजवादी पार्टी हिजो केपी शर्मा ओलीसँग निकट रहेको थियो, त्यहाँ कतिपय सरकारमा सहभागितामा ढिन्याइ गरिराख्यो, पछि त्यहाँबाट ऊ बाहिरियो। अहिले फेरि यो पाँच दलीय गठबन्धनभित्रै यो टाँसिनको लागि यो पनि लागि परेको कुराहरू आएको छ डाक्टर साहब। यो लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि पाँच दलीय गठबन्धन किन आवश्यक पर्यो? के चुनाव जित्ने प्रयोजनै हो?
होइन? अब उनीहरू त अधैर्य तत्त्व हुन्, उनीहरूलाई पदभन्दा परतिर पराजय उनीहरूलाई स्वीकार्य छैन, जसरी पनि विजयी हुनु पर्यो, मन्त्री हुनु पर्यो। तर एउटा कुरा चाहिँ बुझि नसक्ने के छ भने यो लोसपा भन्नेलाई चाहिँ त्यसको नेतालाई चाहिँ हामीले प्रधानमन्त्रीमा प्रपोज गरेका थियौँ। प्रचण्डले पनि खुल्लम खुल्ला भनिरहेको थियो, तपाईँ किन बालुवाटार धाउनुहुन्छ, तपाईँलाई नै धाउने परिपाटी निर्माण गरौँ न, हाम्रो उम्मेदवारको रूपमा तपाईँ अगाडि बढ्नुहोस् सम्म भनेको यो प्रज्ञा प्रतिष्ठानको डबलीको भाषण हामीले बिर्सेका छैनौँ। त्यसको अतिरिक्त भन्नुभयो महन्त ठाकुरहरू चाहिँ ओलीसँग टाँसिन पुगे, त्यसको कारण बुझिएन। अब टाँसिसकेपछि त उनीहरूले त्यसमा कायम रहनुपर्ने, त्यो धर्मलाई निर्वाह गर्नुपर्ने, किनभने एउटा गहिरो कारणबाट त्यो भएको भन्न ठान्छु म। अब लेमेन कमेन्ट गरौँ भन्दा त वाम वर्चस्व र नेपालको स्थायित्व र एउटा सुगमतातर्फ अग्रसर भइरहेको राजनीतिमा व्यवधान हाल्ने नियतबाट नै छिमेकीहरूले केपी ओलीको टाउकोमा यो अन्तर्घाती भूत चढाइदिएका हुन् भन्ने कुरा प्रष्टै छ। कहिले चाहिँ राम मन्दिरको कुरा गर्ने, कहिले जानकी मन्दिरको कुरा गर्ने, कहिले पशुपतिमा जलारी काम होइन नि। कुनै एउटा कम्युनिस्ट पार्टीले त्यो सोच्न पनि सकिँदैन। अब हामीले भन्यौँ भने धर्मविरोधी भन्लान् फेरि, तर आफूलाई कम्युनिस्ट पार्टी भनिसकेपछि त्यो सबै ठोरी काण्ड, वाल्मीकि काण्ड, जलारी काण्डको चक्कर काटिरहन आवश्यकै थिएन नि। यो सब हेर्दा मलाई के लाग्छ भने त्यहाँ एउटा धन्धुकारी प्रवृत्ति केपी ओलीको दिमागमा हालियो।
त्यसपछि यो सब भयो, त्यो देखिन्छ। काहीँ न काहीँ लोसपा पनि यो अभियानमा हो कि नत्र प्रधानमन्त्रीलाई अफर गरिरहेछौँ हामी, उनलाई त्यो कुरा चाहिँ, जबकि मन्त्री हुनको लागि मान्छे यहाँ पार्टी फुटाउँछन्, आफ्नो सम्धिको पनि साडुलाई मन्त्री हुनाउनको लागि संविधान संशोधन गर्छन्। यस्ता फोहोरी राजनीतिज्ञहरू भएको ठाउँमा अब महन्त ठाकुरले प्रधानमन्त्री पदै किन तिलाञ्जली दिए कल्पना गर्न सकिँदैन नि। आफ्नो एउटा स्वार्थको लागि आफ्नो पार्टी फुटाउने भनेको त आमाको छातीमा लात हान्ने जस्तो कुरा होइन। माधव कुमार जस्तो व्यक्तिबाट त्यस्तो किसिमको कुरा तुच्छ एउटा हो नि, दुईजना थाङ्नालाई मन्त्री बनाउनको लागि यस्तो गरिरहनुपर्छ। त यस्ता मान्छे भएका ठाउँमा यो महन्त ठाकुरले त्यो बाटो चाहिँ किनले, त्यो चाहिँ मैले अहिले पनि बुझेको छैन। त्यो हेर्दाखेरि कुनै एउटा विशाल शक्तिले यो गराइराखेको जस्तो मलाई अनुभूति हुन्छ। तर अब अहिले उनीहरूले देख्दैछन् बाँकी एमालेको बाटोबाट यो सब स्वार्थमा अलिकति लामो समयसम्म प्रतीक्षा गर्नुपर्ने हुनसक्छ भन्ने खतरा उनीहरूले अनुभूत गरे कि अब के गरे,
त्यो विशाल शक्ति भन्नुभयो डाक्टर साहब, त्यो शक्ति दक्षिण, उत्तर अथवा सात समुद्र पारी कतातिरको देख्नुहुन्छ?
होइन, जे पनि हुन सक्ने भयो। अब अहिले समुद्र पारीको शक्ति बढी हाबी भन्ने कुरा छ, किन यो राम जलारी काण्ड, राम मन्दिर काण्ड, ठोरी काण्ड जस्ता कुराले चाहिँ हिन्दुत्वको नाराले बढी नै तुल पक्रिरह्यो केपी ओलीको पालामा। त्यसपछि त्यो समुद्र पारीको शक्ति बढी उत्तेजित भएको र केपी ओलीको टाउकामै हान्ने काम भएको भन्ने हामीहरू सुन्छौँ।
अहिले त एकजना पास्टर आएर मरिराखेको भनिएको मान्छेलाई यसो मन्त्रणा गरेर अनि यो जीवित भएको भन्ने भिडियो सार्वजनिक भएर सबै छाराष्ट्र बनाइरहेछन् सोसल मिडियामा।
होइन, त्यो त अर्को पक्षले पनि गोडा पखालेर चाहिँ भक्तजनहरूलाई पानी पान गर्न लगाएको, नाङ्गो शरीरमा ढोग्न लगाएको, त्यो सब हामी देखि नै रहेछौँ। हिजो कपनबाट चाहिँ एउटा चर्च नै लखेटियो अरे भन्ने पनि सुनियो। ती सब त सुनिएकै छन्, देखिएकै छन्, होइन। मुख्य कुरा यस्तोमा हामीहरूले चाहिँ आफूलाई अलिकति परिष्करण गर्दा राम्रो। धर्मको नाममा साधु सन्तको लिङ्ग ढोगाउने, पैताला टाउकामा राखेर पानी पान गर्न लगाउने, यो खालको जुन यसले गर्दा जस्तो छुवाछुतको कुरा भयो, महिला अपमानका कुराहरू भए, यो सबले गर्दाखेरि वास्तवमा धर्म बदनाम भएको छ। अब तर उहाँहरू यो बिन्दुमा आउन तयार हुनुहुन्न, किन अन्धविश्वास र अलौकिकताले उहाँहरूलाई यति किचेको छ। के भन्ने भन्यो भने अब छेडपेच हुन्छ, घुसपेच हुन्छ, उहाँहरू यो सुन्नै तयार हुनुहुन्न। तर यी विकृतिहरू नहटाइकन धर्म चाहिँ व्यवस्थित हुँदैन। मान्छे
अन्त अहिले तिजको ठ्याक्क माहौल पनि चलिरहेछ डाक्टर साहब, विभिन्न देखिन्छ अनेकन गीत सङ्गीतको माध्यमबाट पनि
अब तिज भन्ने त्यो गर्ने, तिज मर्म, तिजको मर्म त्यो होइन नि। न दसैँको मर्म त्यस्तो हुन्छ, न होलीको मर्म त्यो हो। अब सबै उल्टो बाटो हिँडेका छन् उनीहरू। तिज भनेका छन् अङ्ग प्रदर्शन, तिज भनेका छन् ग्याङ्स्टारिजम। सडकमा आएर मेरो पोहोर त मेरो घरको अगाडि आएर चाहिँ नाचिरहेका छन्। अब हेर त ल, म माथि लेखिरहेको छु, पढिरहेको छु, तल आएर चाहिँ नाङ्गो एउटा चाहिँ सङ्गीतको नाममा नग्नता प्रदर्शन गरिरहेछन् उनीहरूले। अनि त्यसैलाई टिकटक बनाउने, त्यसैलाई भिडियो बनाउने, यावत गर्ने। अब यो त तिजको मर्म होइन नि। तिज भनेको त पीडामा लामो समय सात डाँडा पारै गएकी चेलीलाई त्यहाँको पिर, त्यहाँका दमन, सासूका, देउरानीका, जेठानीका, नन्दका यावत शोषण, दमन, दुर्व्यवहारबाट चाहिँ उन्मुक्तिको लागि आमाको काखमा आएर लुटुपुटु हुने एउटा क्षण तिज हो नि। तिज भनेको शरीर प्रदर्शन गर्ने माध्यम हो।
पेटीकोट लगाएर बिहेको राति के हुन्छ भन्न थालेका छन्।
अब तिजको मर्म त्यो हो त। अब मैले यो भने महिला महिला विरुद्ध या त बोल्नै हुँदैन। फेरि मैले भने यो स्वास्नीवादी चिन्तन ठिक भएन, म उग्र महिला विरोधी अरे, म महिलाको लागि बोलिरहेको छु, उसले उग्र महिला विरोध देख्यो। अब हामीले तिजभित्रको, हिन्दू धर्मभित्रको, राजनीतिभित्रको विकृति विसङ्गतिलाई चिरफार गरेको हो नि त। त्यसलाई चाहिँ समयमै सम्बोधन गर्न सकिएन भने धर्म बदनाम हुन्छ, धार्मिक व्यक्तित्वहरू बदनाम हुन्छन्, राजनीति बदनाम हुन्छ, राजनीतिक व्यक्तित्वहरू बदनाम हुन्छन्। हामीले भनेको यो होइन। अब उल्टो बुझेपछि त के उपाय छ ल भन्नु त? बुद्धले के भन्यो, भक्तले के बुझ्यो भने जस्तो। अब बुद्ध एउटा भनिरहेछन्, तल भक्त चाहिँ अर्कै प्रकारले बुझ्छ, फलस्वरूप ऊ चाहिँ कर्म कुकर्म गर्छ। अस्ति एउटा त्यो कार्यक्रममा एउटा हामीले बौद्ध भिक्षुलाई देख्यौँ नि, बुद्धको पहिरन पोसान पहिरन पहिचान बनाइसकेको व्यक्तिले त्यस्तो ठाउँमा जानै हुँदैन। विलासिताबाट यस किसिमका मनोरञ्जन विनोद मञ्जन इत्यादिबाट चाहिँ अलग बस्नुपर्छ भन्ने बुद्धको दर्शन नै छ। अब हेर्नु त त्यसपछि के भयो? अब हामीले यो भन्यौँ भने हामीलाई फेरि धर्मविरोधी भनिदिन्छन्, बुद्ध विरोधी भनिदिन्छन्। अब यसको त केही पनि उपाय छैन। के उपाय छ यसको? मैले लेख्दा यसको केही पनि उपाय छैन।
डाक्टर साहब, हामी यो प्रसङ्ग यो कुन शक्तिको कारणले गर्दाखेरि यो कुराहरू भयो भन्दै थियौँ। केपी शर्मा ओली अहिले अलि बढी हिन्दुत्वसँग अलि बढी एकाकार भएका हुन् अथवा चुनाव, किनभने केही दिन अगाडि श्रावण महिनामा उनी पशुपतिनाथको आरतीमा पनि सहभागी भए भन्ने बेलामा कम्युनिस्ट पार्टीहरू धर्मलाई अफिम मान्छन्, तर उनले प्रधानमन्त्री हुँदाखेरि जलहरी पनि चढाए पशुपतिमा। अब राम र सीताको प्रसङ्ग अहिले पनि जारी छ। पुष्पकमल दाहालले त आपत्ति नै जनाएका थिए, एक राम ल्याएर यहाँ हालिदिए म युद्ध गर्न जाउँसम्म भन्दै थिए।
अब मुख्य कुरा धर्मलाई राजनीतिसँग नजोड्नु पर्ने। मलाई कसैले भन्न दिन्छ भने म त्यो भन्छु, धर्मलाई अलग रूपमा जान दिनुपर्छ, राजनीतिलाई अलग रूपमा जान दिनुपर्छ। अब जान दिएन भने यसको नेतृत्व गर्ने जुन अग्रदस्ता हुन्छ उसले त्यसमा चाहिँ परिपक्वता र प्रस्तुतिकरण गर्न सक्नुपर्छ। अब जहाँसम्म अनि केपी ओली कम्युनिस्ट भन्ने कुरा छ, यिनीहरू कम्युनिस्ट होइनन्, बौद्धिक अवसरवादीहरू हुन् भन्ने मेरो पिएचडीको निष्कर्ष। त्यसकारण म यिनीहरू कसैलाई पनि कम्युनिस्ट मान्दिनँ। नेपालमा कोही पनि कम्युनिस्ट छैन। नेपालका कमसेकम यो अगाडि आएका नेताहरू त कम्युनिस्ट हुँदै होइनन्, यिनीहरू राजनीतिक व्यापारीहरू हुन्, यिनीहरू बौद्धिक अवसरवादीहरू हुन्। यिनीहरू वाम पन्थलाई उनीहरूले एउटा खास्टो बनाएका हुन्। जब त्यो खास्टो झिकिन्छ भने जसरी पेटभित्र फोहोर थुप्रेको हुन्छ, यो खास्टो झिक्ने बित्तिकै उनीहरूभित्रको फोहोर देखा पर्छ। त्यसकारण यिनीहरू न कम्युनिस्ट हुन् न वामपन्थी हुन्, यिनीहरू बौद्धिक अवसरवादीहरू हुन् र राजनीतिक व्यवसायीहरू हुन्। अब यस्ता व्यवसायीहरूले आफ्नो प्रोडक्टलाई बजारमा लाने क्रममा कहिले राम प्रस्तुत गर्छन्, कहिले हनुमान प्रस्तुत गर्छन्, कहिले चीनको भ्रमण गर्छन्, कहिले भारतको भ्रमण गर्छन्। त्यस कारणले यी चतुर व्यावसायिकहरू हुन्। यिनीहरू काङ्ग्रेस पनि काङ्ग्रेस मात्रै हो, डेमोक्रेट होइन। उनीहरूले त्यसलाई ब्रान्डको रूपमा उनीहरूलाई यो हालिमुहाली गर्न रोक्ने तत्त्व भनेको राजतन्त्र रहेछ। त्यही कारण उनीहरूले राजतन्त्र फालेको भन्ने कुरा अब प्रष्ट भयो।
डाक्टर साहब, यो अहिले हामी यही प्रसङ्गमा थियौँ कि यो माओवादी र समाजवादी एकता र त्यसपछिको परिदृश्यमा त्यो चुनावमा जित्ने प्रयोजनका लागि त्यहाँ सबै एकीकृत भइरहेका छन्, पेरिस डाँडा धाइरहेका छन् भने चुनाव पछिको परिदृश्यमा के देख्नुहुन्छ डाक्टर साहब? किनभने पद नपाइकन यिनीहरू कोही पनि बस्न सक्दैनन्। चुनाव जितिसके पछाडि त्यो प्रधानमन्त्री पदमै हेर्ने हो भने पनि पुष्पकमल दाहाल मेरो अन्तिम इच्छा, माधव नेपाल त्यत्रो पार्टी फोडे अब एउटा चाहना होला, शेरबहादुर देउवा ज्योतिषीले नै 7 पटक भनेको छ भन्ने छ, गठबन्धन एउटै छ यिनीहरूको, गगन थापा म लड्न पाएँ, अब हुँदाहुँदा प्रकाशमान सिंह म पनि प्रधानमन्त्री बन्न इच्छा छ। त्यो के देख्नुहुन्छ पदी व्यवस्थापन चुनावपछि कथम कदाचित जितिहाल्यो भने पनि?
होइन, अब कथम कदाचित जितिहाले भन्ने हाइपोथेटिकल क्वेसनको यहाँ कुनै पनि गुन्जाइस छैन, किनभने एक खालको अघोषित अन्डरस्ट्यान्डिङ बनाएर यो चुनावी प्रक्रिया अगाडि जान्छ।
त्यसो भए जितेरै आउँछ नि अहिले जो जो यो, त्यही भएर यो गठबन्धन 5-7 वटा दल मिलेर जानु भनेको त्यो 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 सबै साझा उम्मेदवारको रूपमा प्रस्तुत गरेर जसरी पनि जित्ने भन्ने प्रपञ्च अन्तर्गतै हो डाक्टर साहब।
होइन, त्यो त चुनावमा सरकारले गरेकै हुन्छ। त्यसरी नै उनीहरू विगत समयमा उपेन्द्र यादवले जितेको होइन, गच्छदारले जितेको होइन, प्रचण्डले पनि जितेको होइन, सिराबाट जबरजस्ती जिताएर ल्याएको हो। त्यसकारण उनीहरूले जिताउन चाहेकोलाई त जिताउँछन् जिताउँछन्, पुराका पुरा ढ्वाङ चाहिँ हेराफेरी गर्न गाह्रो हुन्छ भन्ने कुरा मात्रै हो। जहाँसम्म यसपटकको चुनावको कुरा आयो, अब चुनावको परिणाम के आउँछ भन्ने कुरा त अहिले स्पष्ट छैन नि। तर यसको लेखाजोखा हेर्दाखेरि के देखिन्छ, गठबन्धन हेर्दाखेरि के देखिन्छ भनेदेखि गठबन्धनको पक्षमा पलडा भारी हुने देखिन्छ। स्थानीय निकायले पनि यही देखाइरहेछ, किनभने त्यहाँ चाहिँ 32,000 मध्ये चान्चुन 14,000 चाहिँ काङ्ग्रेसले जितिरहेछ र माओवादीले 5,000 सिट जितिरहेछ। समाजवादी इत्यादिले पनि 1,000 गर्दाखेरि त चान्चुन 20,000को वरिपरि त गठबन्धनको पक्षमा छ।
बाँकी त 12,000 मात्रै रह्यो, एमाले लगायत अन्यको भागमा 12,000 मात्रै पर्यो। अब यो जुन सङ्घीय निर्वाचन छ, यो सङ्घीय निर्वाचनमा यसको प्रभाव कुन रूपमा पर्छ त? किनभने अब एमाले पनि यो चुनावी जुन नतिजालाई लेखाजोखा गर्ला, उसले कहाँ मिस्टेक गर्यो भनेदेखि राप्रपासँगको गठबन्धनलाई उसले चाहिँ उपेक्षा गर्यो। यदि उसले त्यसो नगरेको भएदेखि यो रिजल्ट यस खालको हुन्थेन। तर यो केपी ओली भनेको प्रतिगामी हो, हिन्दूवादी हो, राजवादी हो, राजतन्त्र ल्याउनेपट्टि छ, हिन्दू राज्य ल्याउनेपट्टि छ, सङ्घीयता खानेपट्टि छ, नत्र भने हेर यसले चाहिँ राप्रपासँग गठबन्धन गर्छ भन्ने डङ्का पिट्यो, भरे आफूले गरेर राप्रपासँग गठबन्धन गरिदियो। यिनीहरू जे पनि गर्छन् क्या आफ्नो स्वार्थका लागि। त्यसकारण यो चोटि चाहिँ अब अघि तमलोपाको हामीले कुरा गऱ्यौँ, मैले देख्दाखेरि एमाले नडराइकन दुईटा राप्रपा तमलोपासँग थपक नै गठबन्धन गर्नुपर्छ।
तर त्यो तमलोपा त यता 5 दलीयतिर आउन आँट्या जस्तो देखिन्छ फेरि यो लोसपा चाहिँ।
त्यसमा अघि हामीले छलफल गऱ्यौँ, किनभने यिनीहरू जे पनि गर्छन्, यिनीहरू चाहिँ अवसरवादीहरू भएको हुनाले चित्रबहादुरै भनौँ न, जहीँ तहीँ गठबन्धनले चाहिँ दनक दिइराखेको छ, तर गठबन्धन चाहिन्छ भन्छन्।
अब अहिले सबभन्दा पेचिलो प्रश्न यो गठबन्धनलाई सिट बाँडफाँडमा परेको देखिन्छ डाक्टर साहब। त्यो कार्यदलले टुङ्ग्याउन सकेन, शीर्ष नेतासँग लान्छ, शीर्ष नेता फेरि कार्यदलले यो टुङ्ग्याइदेऊ न भन्छन्। यो सिट बाँडफाँड किनभने एउटै क्षेत्र छ, दुईजना उम्मेदवारहरू आकाङ्क्षी छन्, अब त्यहाँ त स्वार्थ बाजिन्छ, त्यो लगायतका अन्य समस्याहरू पनि छन्, त्यो कसरी टुङ्ग्याउँछन् भन्ने चाहिँ अहिले प्रश्न उठेको छ।
त्यस्तो हुँदैन, किनभने लाचार र अकर्मण्य व्यक्तिहरूलाई आफ्नो मुनि राखेर हिँडिराखेका छन् शेरबहादुर र प्रचण्डहरू। उनीहरू पेटीकोट लगाएर हिँड्नु भन्यो भने तयार हुन्छन् उनीहरू। म त्यस्तो स्वाभिमान भएको त्यस्तो मान्छे म त्यहाँ देखिरहेको छैन, न माओवादीमा, न काङ्ग्रेसमा, न एमालेमा। अब उनीहरूले एउटा यो समानुपातिक भन्ने जुन एउटा सिस्टम लिएर आए, आखिरी प्रधानमन्त्रीको रूपमा त जस्तो भनौँ न विद्रोह गर्छु भनिरहेछ, हाम्रो चाहिँ प्रेम आलेले विद्रोह गर्छु भनिरहेछ, हाम्रो मोहनबहादुर बस्नेतले भनिरहेछ, वीरबहादुर बलारले भनिरहेछ, भोलि किसान श्रेष्ठको कुरा आउला, यिनीहरूकै कुरा आउँछ होइन।
वीरबहादुर बलायरको कुरा पनि छ,
तर
रामकुमारी झाँक्री पनि गरिरहेको देखिन्छ।
रामकुमारी झाँक्री नजानु बाबु, यस्तो बेतुका तुलना नगर्नु न, जसको मैले नाम लिइरहेको छु तिनीहरूको मात्रै कुरा गर्नु। अब यी मानिसहरू त प्रधानमन्त्रीका उम्मेदवार त होइनन्, के हुन्? होइनन्। बाबु तिमीलाई मन्त्री दिउँला, समानुपातिमा लैजाउँला भनेपछि यिनीहरू त पेटीकोट लाउन तयार भइहाल्छन् भनेको त्यो हो क्या। पेटीकोट भनेको थपकै पेटीकोट पनि एउटा वस्त्र त हो, पेटीकोट चाहिँ यस्तो कटु चाहिँ उस्तो भन्ने कुरा त हुँदैन। त्यसलाई मैले एउटा बिम्ब मात्रै बनाएको। उनीहरू जे सामान्यतया लोग्ने मान्छेले पेटीकोट लगाउने त होइन सामान्यतया। त्यसकारण मैले के भनेको भने यो जुन समानुपातिक भनेको चाहिँ उनीहरूले यस्तै खालका मान्छेलाई व्यवस्थापन गर्न ल्याएको भन्ने कुरा अब प्रष्ट भयो। अब उनीहरूलाई अझ तिमीलाई ल समानुपातिकमा तिम्रो ग्यारेन्टी भनिसकेपछि पेटीकोट भनेको त्यो, उनीहरू त्यो पेटीकोट लाउन थपक्कै तयार भइहाल्छन्। किन? चुनावमा गयो बेकारमा 20 करोड खर्च हुन्छ, हार्ने जित्ने पनि ग्यारेन्टी छैन। ल विद्रोहमा गयो अनि विद्रोहमा गएर जितिन्छ भन्ने के ग्यारेन्टी छ? त्यसकारण तपाईँले भनेको खतरा त्यहाँ पटक्कै उत्पन्न हुँदैन। यिनीहरू राजनीतिक दासहरू हुन्, यिनीहरू राजनीतिक व्यवसायी व्यक्तिहरू हुन्, यिनीहरूले मोलतोल जसरी गरेर भए पनि यिनीहरूलाई त्यहाँ पुग्नु पर्यो, मन्त्री हुनु पर्यो, आफू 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 सक्दा आफू हुनु पर्यो, आफू नसक्दा आफ्नो स्वास्नीलाई, सम्धीलाई, सम्धीको साडुलाई सम्म उनीहरूले भ्याइसके अब आएर।
अब त्यो खतरा उनीहरूले पार गर्लान्, तर जनताको अभिमतको खतरा, अहिले स्वतन्त्रहरूले दिएको चुनौती, not for again भन्ने खालको चाहिँ नि मुभमेन्ट र टेस्टेड भइसकेका व्यक्तिहरूलाई अनुमोदन गर्नुहुन्न है चुनावमा भन्ने खालको जुन माहौल अहिले क्रमशः बन्दैछ र नयाँ अहिले अन्य राजनीतिक दलहरूले पनि चुनावी मैदानमा होमिएका छन्, त्यसले उनीहरूलाई असर गर्छ कि गर्दैन होला डाक्टर साहब?
अब गर्छ गर्दैन भन्नुभन्दा पनि this is high time कि जुन प्रवृत्तिको बारेमा अघि हामीले उल्लेख गऱ्यौँ प्रकरण, माथिल्लो प्रकरणमा, यदि यो प्रकरण उनीहरूलाई गलत लाग्छ भने this is high time, they must be driven out, उनीहरूलाई हटाइदिनुपर्छ त्यहाँबाट। तर किचकिच मात्रै गरेर हुँदैन, सदाकाल किचकिच गरेको छ, भएन भनेको छ, फलानु भनेको छ। अब त्यही मान्छे हो, त्यो मान्छेले त्यही प्रवृत्ति दोहोऱ्याउँछ भन्ने कुरा त ग्यारेन्टी छ नि त। प्रचण्ड तिनै हुन्, फेरि निर्वाचित भएर आए पनि त्यही गर्छन्, केपी ओली तिनै हुन्, फेरि निर्वाचित भएर आए पनि त्यही गर्छन्, शेरबहादुरको त कुरै भएन। त्यसकारण यो प्रवृत्ति उनीहरूलाई मन परेको छैन भने तलैबाट ठेगान लगाइदिउँ हामी, शेरबहादुर स्वास्नीलाई कैलालीबाट डाँडा कटाइदिउँ, प्रचण्डलाई चितवनबाट डाँडा कटाइदिउँ, ओलीलाई झापाबाट डाँडा कटाइदिउँ, कुनै अर्को नोटोरियस जो नेता छ जसले पटक पटक पद मात्रै हत्यायो तर केही पनि गरेन देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, तिनीलाई तलबाट डाँडा कटाइदिउँ। अब नकटाइदिने हो भने त हामीले भन्न हुँदैन नि। केपी ओलीलाई त्यहाँ हामीले पुर्याइदिएको हो। 98% एमालेका प्रतिनिधिहरूले उनलाई पुनर्निर्वाचित गरेका छन्, जबकि केपी ओली त पुरै एमालेको राजनीतिले सिद्ध्याइदिएको हो नि त, विगत हेर्ने हो भने त। तर उनीहरूलाई त्यो कुरा त्यो त्यो केपी ओलीको पुनर्निर्वाचितको मतलब that's good भनेको हो नि त। अब केपी ओली, अब यहाँ केपी ओली किचकिच गरेर हुन्छ, अब प्रचण्डको कुरा यही हो, शेरबहादुरको कुरा यही हो। बरु राप्रपाले चाहिँ हिम्मत गर्यो, कमल थापालाई डाँडा कटाइदियो, सिद्धियो नि त कमल थापाको घर। त्यसकारण मैले के भने मलाई केपी ओलीको हनुमान भन्छन्, म के भन्छु भने तिमीहरू चाहिँ केपी ओलीको हनुमान हो। यदि केपी ओलीको कहर नेपालको राजनीतिमा अप्रासङ्गिक लाग्थ्यो भने त उनले दुईटा काम गरेका थिए, मैले कतिचोटि भनिसकेँ। एउटा उनले गैर संवैधानिक काम गरेका थिए, किनभने संविधानमा मध्यावधिको व्यवस्था छैन। त्यसपछि उनले अदालतको आदेशलाई अवज्ञा गर्ने काम गरेका थिए, त्यो गर्न पाइँदैन। त त्यो मध्ये कुनै पनि एउटाले उनलाई दण्डित गरिदिएको भए त केपी ओलीको कहर त सिद्धिहाल्थ्यो नि त। गरेनन्, उनीहरूले गलत बाटो लिए र के भने यो प्रतिगमन हो भने प्रतिगमन हो त्यो। गैर संवैधानिक काम त प्रतिगमन नै हुँदैन नि, किनभने उनले त त्यो टेकओभर गरेर जनतामा आउने भनेको थियो, जनताबाट डाँडा कटाइदिए भइहाल्थ्यो नि। उनीहरूले के एउटा त्यहाँ अत्तो थापे भनेदेखि यो चुनावको कुरा बहाना मात्रै हो, वस्तुत भन्नुपऱ्यो केपी ओली चुनावको पक्षमा छैनन्, उनले चुनाव गराउँदैनन्। यो त हाइपोथेटिकल कुरा भयो, तर केपी ओलीको कहर त रहि नै रह्यो नि त यहाँ। अब यी पाँचवटा नेताहरूको बारेमा यिनीहरूले भन्छ, बाबुराम जस्तो दल बदलु, वामदेव जस्तो अवसरवादी, प्रचण्ड जस्तो अवसरवादी, शेरबहादुर जस्तो अकर्मण्य, बाबुराम जस्तो दलबदलु, यी पाँचलाई चाहिँ फेरि फर्काएर ल्याउनु हुँदैन भन्ने चाहिँ एउटा फुसुर फुसुर सुनिन्छ। त्यसो भने हाई टाइम छ, डाँडा कटाइदियो।
अब त्यो विषयमा आगामी दिनमा घटनाक्रम कसरी विकसित हुन्छ हेरौँला। अब अहिले अर्को एउटा प्रसङ्गमा जान्छु डाक्टर साहब। विप्लव समूहले अहिले आज नेपाल बन्द पनि गरेको छ। उनीहरूका मागहरू हिजोको सरकारसँग भएका 3 बुँदे अन्तर्गत सम्पूर्ण मुद्दा मामिला खारेजीका कुराहरू थिए, त्यो नभएको कार्यकर्ता अझै जेलमा रहेको भनेर उनीहरूले यो निरन्तर आन्दोलन गरिरहेका छन्। सरकारले स्पष्ट पारिसक्यो 322वटा मुद्दा चाहिँ त्यो कम्तीमा फिर्ता नहुने अथवा त्यसलाई खारेज गर्न सकिँदैन, ती जघन्य प्रकृतिका छन् भन्ने हिसाबले, तर उनीहरूले त्यसलाई स्वीकारेका छैनन्। हिजो सम्झौता भएको छ, अगाडि बढाउनुपर्छ, खारेज गर्नुपर्छ भनेर। यो प्रकरणको निपटारा कसरी हुन्छ? उनीहरूले यो जुन खालको अहिले आन्दोलन गरिरहेछन् त्यो आन्दोलनको असर त जनतामा पर्यो डाक्टर साहब।
होइन, यो जघन्य अपराध भन्दा पनि जघन्य त माओवादीसँग जो युद्ध अपराधसँग जोडिएका मुद्दाहरू छन् नि त त्यहाँ, ती मुद्दाहरूको निरूपण गर्नुपर्छ कि पर्दैन त? विप्लवलाई तिनलाई पहाड बनाउने हो भने अब यो राजनीतिक नैतिकताको प्रश्न हो, किनभने माओवादीका पालामा भएका जस्ता जघन्य कुराहरू विप्लव प्रकरणमा भए जस्तो मलाई लाग्दैन। एक दुईवटा आपराधिक घटनाहरू त्यहाँ भएका छन्, निहत्था मान्छेको ज्यान गएको छ, अनावश्यक ठाउँमा बम विस्फोटहरू भएका छन्। यसलाई लिएर हामीले यो परिघटना अगाडि नजाओस् भनेर डाक्टर सुन्दरमणि दीक्षित र मैले त्यतिबेर केपी ओली प्रधानमन्त्री हुँदा बालुवाटारै गएर पनि यो कुरा भनेका थियौँ होइन। उनीहरूले यो कुराको सुनवाई गरेनन्। यिनीहरू यस्तै हुन् क्या, गैरजिम्मेवार मान्छे हुन्, स्वार्थी हुन्, राजनीतिक अवसरवादीहरू हुन्। यस्ताबाट आशा गर्नुको कुनै पनि अर्थ छैन। अब जहाँसम्म यो विप्लव प्रकरण कुरा छ, उनीहरूले यो माओवादीसँग जोडिएका सबै कर्म कुकर्महरूलाई योचोटि किनारा लाउँछन् नै जस्तो लाग्छ मलाई। र यो कर्म चाहिँ शेरबहादुर जस्तो लाचार र अकर्मण्य व्यक्ति प्रधानमन्त्री भएका बेलामा जस्तो स्वर्ण अवसर माओवादीको जीवनमा भविष्यमा पनि आउँदैन। त्यसकारण विप्लवको प्रकरण पनि माओवादीसँगै राखेर प्याकेजमा समाधान गरे यसको एउटा दिगो उपाय निस्किन्छ। इच्छा शक्ति चाहियो। विप्लवलाई मात्रै खालि विप्लव विप्लव भनेर अनावश्यक रूपमा विप्लवलाई किन विषय बनाइरहनु पर्यो? किन उनीहरू चाहिँ यो प्रक्रियामा आइसके? यो हाई टाइम हो कि यसरी प्रक्रियामा आएको तब्कालाई पनि राजनीतिको मूल प्रवाहमा चाहिँ अगाडि बढाउँ, मैले यो सबभन्दा राम्रो हुन्छ। तर यिनीहरू त यस्ता सबै कुराहरूलाई चाहिँ पालिराखेर, मेलम्ची पालिराखे जस्तो, फोहोर पालिराखे जस्तो, अनि माओवादीको लफडा पनि पालिरहने, यो विप्लवको पनि पालिरहने, यो पालेर चाहिँ अड्काएर पड्काउने क्या तत्त्व हुन् क्या यिनीहरू चाहिँ। यिनीहरूले जानीबुझी यो जस्तो मेलम्चीको चाहिँ अहिले प्रोजेक्ट सम्पन्न गरियो भने त यहाँ पानी व्यवसायीहरू उत्तेजित हुने भए, प्रचण्डले चाहिँ त्यो देशद्रोहीको घरबाट डेरा उठायो भने त त्यो देशद्रोहीले त समयमा चाहिँ कार्य सम्पादन गर्नुपर्ने भयो, काठमाडौँका सडकहरू बन्ने भए, सिस्टोलको सडक बन्ने भयो। त्यो भयो भने त अब एउटा विकासले पनि एउटा गति लिने भयो, अनि यस्ता खालका फटाहरू पनि दण्डित हुने भए नि। तर उनीहरू यो गर्दैन, ऊ त्यसैका घरमा गएर प्रचण्डै बसिदिए। अब म अब यो यसको घरबाट डेरा सर्छु भन्दै सरे त यस्ताको के अरू कुनै म यो माधुरी दीक्षितको कुरा गरौँ कि मलाई कहिलेकाहीँ कुरा गर्नै विरक्त लाग्छ क्या।
होइन, यो विषय अलि गम्भीर प्रकृतिको विषय छ डाक्टर साहब। अब निरन्तर यस्तो खालको कुराले भोलि अब नेपाल बन्द हामीले लगभग लगभग बिर्सिसकेका थियौँ, फेरि सुरु भयो, मारमा जनता नै पर्ने हो। अब चुनाव नजिकिँदैछ, हिजो का चुनावमा पनि ठाउँ ठाउँमा कता कता बम विस्फोट भए, निहत्था मान्छेले ज्यान गुमाउनु पर्यो। भोलिका दिनमा पनि यही कुरालाई उचालेर अब द्वन्द्वमा जबरजस्ती कुनै पक्ष जान बाध्य पुग्ने, अनि त्यस पछाडि त्यो पक्षले यस्तै खालका हुलदङ्गा गरिदिने, त्यहाँ जनताले ज्यान गुमाउने, यस्तो खालको अवस्थाहरू सिर्जना हुन सक्ने एउटा खतरा चाहिँ रह्यो कि रहेन भन्ने कुरा हो।
होइन रह्यो, तर यो हाम्रो नियति हो बाबु, रह्यो। अब म यसो समाज हेर्छु क्या, समाज काहीँ पनि आफूलाई परिष्करण र रूपान्तरण गर्नेपट्टि छैन। काहीँ कोही काहीँ काहीँ ल काठमाडौँको सडक व्यवस्थापन नै तपाईँ हेर्नु न, कुनै राजधानी जस्तो छ त यो। हामी भर्खर सिस्टोल पुगेर आयौँ, हेर्नु त के अवस्था छ, यत्रो नगरपालिका छ। भर्खरै म झापा घुमेर आएँ, त्यो कति ठाउँ मैले भनिसकेँ। एउटा नगरपालिकाको कुरा गरेँ त्यहाँ, कङ्काई नगरपालिका भनेको अरे। एउटा नगरपालिकाले यो गाडीगुडीमा चाहिँ पेट्रोलियम खर्च मात्रै 1 करोड गर्दो रहेछ, खालि पेट्रोलियम मात्रै। अब यो एउटा नगरपालिकाको कुरा भयो। अब 253 नगरपालिका छन् क्यारे, गाविस नगरपालिका छन् क्यारे यहाँ, त्यही अनुपातमा त्यहाँ खर्च हुन्छ। अब महँगा महँगा चाहिँ पदाधिकारीहरू छन्, चान्चुन 1100-1200 भन्ने छ। अब भिआइपीहरू छन् 4800 र प्रहरी छ 6500, सशस्त्र छ 85, प्रहरी छ 65,000, सशस्त्र छ 35,000, सेना छ 1 लाख, कर्मचारी छ 80,000, शिक्षकहरू त्यतिकै होलान्। सम्पूर्ण नेपालको आय स्रोत चाहिँ यिनीहरूको तलब व्यवस्थापनमै सिद्धिन्छ। तपाईँले विकास निर्माण चाहेको भने यो परिस्थितिमा तपाईँले भिन्नता ल्याउनुपर्छ। रोएर मात्रै अब केही पनि हुँदैन। यो मोडलबाट त हामी अर्को 100 वर्षमा पनि विकासको पथमा जान सक्दैनौँ, यो ग्यारेन्टी जस्तै कुरा छ। अब यतिले नपुगेर जति पनि अब त्यो अनेक तथ्याङ्क मैले अनेकचोटि दिएँ, त्यतिले नपुगेर यिनीहरू यो विकृति विसङ्गतिको बिचबाट चाहिँ डोजरे र असारे चाहिँ विकासमा छन्। हामीले कतिचोटि भन्यौँ, मैले नै जान्दादेखि मैले यो डोजरे र असारे विकास मोडलको चाहिँ प्रश्न उठाउन थालेँ। अब उनीहरू मान्दै मान्दैन। जब असार लाग्यो उनीहरू खन्न थालिहाल्छन्, जब निर्वाचित भएर आयो डोजर लिएर प्रधान पञ्च नै डोजर लिएर हिँडिहाल्छ। अहिले त गाविस अध्यक्ष भन्छन् क्यारे, आफै सम्पूर्ण त्यो डोजर उनीहरूको आफ्नै, त्यो ठेक्कापट्टा उनीहरू आफै गर्छन् भन्ने छ। तपाईँ यताबाट जानुहोस्, अस्ति मैले त्यो गैराको नाम भन्न बिर्सेँ, तपाईँले पनि सपोर्ट गर्नु भएन। त्यो ठाउँको नाम रहेछ भकुण्डे बेसी। भकुण्डे बेसीबाट तपाईँ अगाडि जानुहोस्, त्यहाँ भोटेकोसी आउँछ कि अर्को के रूपाकोसी, सुनकोसी, त्यो सबै नदीको अवस्था हेर्नुहोस् त, त्यहाँ पुरै क्रसर उद्योगहरू छन्।
सुनकोसी
चुरे यिनीहरूले उत्खनन गरिसके, सबै बालुवा, गिट्टी, ढुङ्गा, दहत्तर बहत्तर, रुख जडी सब केही नै बाँकी छैन भन्ने छ। यसले हामीलाई खोक्रो बनाइसक्यो, यसले हामीलाई सिद्ध्याउने बाहेक अर्थ गर्दैन। तपाईँ गर्नुहुन्छ, कोही जनताको प्रतिनिधि छ, कोही काङ्ग्रेस छ, कोही कम्युनिस्ट छ भने यो कुरा सुनोस् उसले कि यो नै यो जनघात हो, यो नै राष्ट्रघात हो। कोही सुन्छ, कोही मलाई तल कोही श्रोता छ जस्तो पनि लाग्दैन आजभोलि त। अब उनीहरू नै एमसिसी भन्छन्, उनीहरू नै एसबिपी भन्छन्, उनीहरू नै महाकाली भन्छन्, उनीहरू नै अपर कर्णाली भन्छन्, सुस्ता बचाउ भन्छन् कहिले। अब उनीहरू त्यो सबै गरेर हिँड्छन्। अब सुने त ल यिनीहरू के के भन्थे त, जुत्ताले हान्छु भन्थे होइन त, हिमाल हाम्रो लेखनाथ नेउपाने हाने त जुत्ताले, फलस्वरूप उनलाई नै जुत्ताले हाने, काहीँ उनको नाम छैन अहिले, न उनले काहीँ उम्मेदवार पाउँछन्, न उनले काहीँ टिकट पाउँछन्, केही पनि पाउँदैन। अब नारायण काजी 100% हाम्रो पार्टीले चाहिँ एमसिसी गर्दैन भन्थे, गरेन त। अब एसपिपी हुँदैन त। अब कतिचोटि के भन्ने ल भन्नु त। धन्न अब मलाई के thank God कि टिभीले पत्र पत्रिकाले मेरो अन्तर्वार्ता प्रतिबन्धित गरेको हुनाले त्यहाँ गएर मैले यो बोल्नु पर्दैन। तर अब तपाईँहरू त छोड्नुहुन्न धन्न, नत्र भने त यत्तिकै एउटै सुरेन्द्र केसीको यत्तिकै हुन्थ्यो आवाज, त सुन्दैनन् उनीहरू। त्यसकारण मैले देख्दा यसको अर्थ केही पनि बन्दैन। यिनीहरूले चाहिँ राजनीतिलाई एउटा व्यवसाय बनाएर कमाउने एउटा धन्दा हो उनीहरूको। यो राजनीतिसँग सम्बन्धित छैन। यदि यो धर्मसँग सम्बन्धित छ भने उनीहरूले धार्मिक आचरण सुधार्नु पर्यो, यदि राजनीतिसँग सम्बन्धित छ भने राजनीतिक आचरण सुधार्नु पर्यो। त्यहाँ चाहिँ लोकतान्त्रिक मूल्य मान्यताहरू कमसेकम बढीमा 2 टर्म होइन भने 1 टर्म, एउटाले अत्यन्तै जस्तो कुलमान राम्रो काम गर्छ, सबले हामी कुलमान कि कुलमान भन्यौँ नि, त्यस्तै किसिम त्यहाँ कुनै नेताले चाहिँ जस्तो अहिले प्रदीप गिरी कत्रो आइआएछ त, प्रदीप गिरी बाँचुन्जेल त प्रदीप गिरीको औचित्य यिनीहरूले काहीँ पनि देखेन। यस्तो कृतज्ञ समाज हो नि त यो। यो संस्कारमा हामीले परिवर्तन ल्याउनुपर्छ। राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनैपर्छ। यो दुईटा मात्रै लोकतन्त्र हो, बाँकी सब गफ हो। अपने तो अपने होते भने जस्तो नि, ये होते वो होते कुछ भी नहीं होते, अपने तो अपने होते भन्छ नि। वास्तवमा अप्ठ्यारो परेको बेला अन्तिम बिन्दुमा त आफ्नै चाहियो। त्यसैले मान्छेले उत्तराधिकारको प्रणाली, स्वास्नीको परिकल्पना, छोराछोरीको परिकल्पना त्यहाँबाट गरेको छ नि त उसले। कसैले काम दिँदैन, सबै स्वार्थका हुन्, सबै लक्ष्मीका हुन्, त्यही सम्पत्तिको लागि यतिकै गरिरहेको हुन्छन्। कोही पनि त आफ्नो हुँदैन। छोरो कहाँ हुन्छ, छोरी कहाँ हुन्छ, स्वास्नी कहाँ हुन्छ, लोग्ने कहाँ हुन्छ, हुन्छ कोही? स्वार्थ मात्रै नजिकै हुन्छ। अनि त्यही स्वार्थले घचघचाइरहेको हो कुरा। जबसम्म यो किसिमको एउटा सङ्कीर्ण स्वार्थमुखी सोचबाट चाहिँ मानव जाति उत्प्रेरित हुन्छ तबसम्म तपाईँ परिणामको कल्पना नगर्नुहोस्। त्यही चिज आज यो देशमा भयो, नत्र त्यत्रो जनयुद्ध लडे, लडाकाहरू मागेर हिँड्छन्, गोलीको सर्रा मुटुको देब्रे साइडमा अहिले पनि टाँसिएको टाँसिए छ। यी मलाई म जस्तो निरीह मान्छेलाई डाक्टर साहब मेरो प्रश्न उठाइदिनु पर्यो, यहाँ गोली लागेको छ, नगरपालिकाले सिफारिस गरेर आउने कुरा हो, सिफारिस गरेर कोही पनि मान्छे पर्ने कुरा हो। त्यो त त्यहाँ एउटा ग्याङ हुन्छ, त्यो ग्याङलाई चाहिँ कि पैसाले प्रभाव पार्छ, कि नाताले प्रभाव पार्छ, कि व्यभिचारले प्रभाव पार्छ। एकाएक उनीहरू कोही चाहिँ 12 चोटि, 15 चोटि, 16 चोटि, 17 चोटि मन्त्री हुनेहरू, 5 चोटि, 6 चोटि, 7 चोटि प्रधानमन्त्री हुनेहरू त्यही चाहिँ के भने आशीर्वादको कारणले भइरहेका हुन्छन्। थोरै जनताले गर्दा, योग्यताले गर्दा, क्षमताले गर्दा त्यो भएको हो र। त्यसकारण यो सबै कुरा कोरा हो, यो सबै कुरा काल्पनिक हो। यदि हामीलाई यो कुरा वास्तविक हो भन्ने लाग्छ भने यसमा चाहिँ पारदर्शिता र योग्यता क्रम आएकै हुनु पर्यो, वरीयता आएकै हुनु पर्यो। त्यो नहुने हो भने तपाईँले केही पनि अपेक्षा गरेको कुरा हुँदैन र तपाईँले रोदन गरेर पनि केही पनि कुरा हुँदैन।
त्यो पारदर्शिता योग्यता त योचोटि पनि नहुने भयो डाक्टर साहब, किनभने माथि बस्ने भए कसलाई उठाउने ती निर्धारण हुने भयो, त्यस पछाडि तल सङ्घर्ष गर्नेले लाचार, अघि नै हजुरले भन्नुभयो जस्तो लाचार बनेर उसलाई सहयोग गर्नु पर्यो र त्यसले अब पुर्याउनु पर्ने सूचना भनेको तपाईँले भन्नुभयो जस्तै कि विद्रोह गर्नु पर्यो, नत्र अरू उपाय छैन।
एकचोटि ठोक्नु पर्यो क्या। अब त आउँछन् नि तल, जिरो भोट गरिदिउँ न त हामी, यी जो माउडे छन् नि टाउके एक दनक दिउँ न त। जस्तो अब कमल थापालाई दियो होइन दनक, काम गर्दो रहेछ नि त। अब शेरबहादुरलाई पनि दनक दिएको भएदेखि अहिले यो कुरा हुन्थ्यो त। अब अहिले उनीहरू शेरबहादुर यिनीहरूले भनेर हुन्छ र जे शेरबहादुरले चाहे त्यो हुन्छ 5 वर्षलाई। बिग्ने भए पार्टी फुटाएर बाहिर जाने कुरा हो, जान्छन्, वामदेवको नियति बेहोर्छन्, माधव कुमार नेपालको नियति। अहिले माधव कुमार नेपाललाई चाहिँ गठबन्धनले छोडिदिने भने एक सिट कहाँबाट आउँछ त? माधव कुमार आफै विजयी बन्छ नि त। त्यही हालत त
रौतहटमै केही दिन अगाडि लखेटे पनि स्थानीय चुनावको बेलामा।
अब त्यही हालत भएको होइन वामदेवको। त्यसकारण यो जुन प्रवृत्ति हाबी छ नेपालको राजनीतिमा, यो प्रवृत्तिलाई चाहिँ हामीले किनारा लाउनै पर्छ। अब उनीहरूले निर्णय गर्ने कुरा, उनीहरूले निर्णय गरेन, जस्तो केपी ओली भएन, केपी ओली भएन भने होइन त, केपी ओली भएन भने त पार्टीभित्रबाट पुनर्विचार गर्नु पर्दैन, गरेनन् नि। जसरी कमल थापाको हकमा गरे, यहाँ त गरेनन्। अब गरेनन् त जनतामा आउँदै जनताले एकचोटि पुनर्विचार, ऊ जस्तो अब केपी ओलीकै क्षेत्रमा चाहिँ एमालेलाई हराइदिए, चस्का पस्ने काम त भयो नि। एकचोटि केपी ओलीलाई पनि हराइदियो, होइन भने केपी ओली त एउटा प्रक्रियाबाट त्यहाँ पुगिरहेछन्, तपाईँ हामीले रिस गरेर त भएन नि। प्रक्रियालाई पनि प्रयोग नगर्ने अनि किचकिच मात्रै गर्ने हो भने त किचकिच किचकिच कहाँ हुन्छ त किचकिच, यसबाट केही पनि समाधान हुँदैन। क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु।
अब यो चुनावमा देखिएला राख्छ। म एउटा अर्को प्रसङ्ग उठाउँछु। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई उपेन्द्र यादवले राजीनामा गर्न निर्देशन दिएछन्। 4 महिना जति बाँकी छ, खास धेरै कार्यकाल पनि बाँकी थिएन, चुनावपछि अर्को सरकार स्वतः आउँथ्यो होला। अहिले उनले किन त्यहाँ मुख्यमन्त्री परिवर्तन गर्न चाहे?
जस्तो झलनाथले पनि भीम आचार्य र केपी ओलीले पनि कर्ण थापाहरूलाई 4-5 महिना मन्त्री पछि नै पदबाट चाहिँ हटाइदिएका थिए। सुने अनुसार चाहिँ एकलौटी गरे, पोको एकलौटी पारे भन्ने थियो। अब यहाँ पनि त्यही कुरा पर्यो कि अर्को त केही पनि कारण हुँदैन, किनभने लालबाबु पण्डितलाई हटाउनुपर्छ भन्ने माग एकदमै पुरानो हो। अब अहिले गलत के हो लालबहादुर राउत के, अब यो एकदम पुरानो थियो।
लालबाबु राउत,
अब के अब अहिले आएर उपेन्द्र यादवले यो निर्णय गर्यो भने यो उपयुक्त समय होइन। जुन बेला जनआवाज थियो, कार्यकर्ताको आवाज थियो, त्यो बेला चाहिँ बरकरार रहने उनी। अब चुनावको मुखमा आएर त्यो गर्ने हो भने जस्तो यहीँ पनि मैले विद्यासुन्दर शाक्यको प्रतिक्रिया सुनेको थिएँ, अरू कुनै कारण होइन, गलत उम्मेदवार नै हाम्रो पराजयको कारण हो भनिरहेछन् होइन। त गलत समयमा निर्णय गरियो भने त्यसको पनि त नराम्रो मेसेज जान्छ। अहिले गडकरीलाई भारतको यो संसदीय समितिबाट हटाउने कुरा भयो बीजेपीको भन्ने कुरा छ, ठुलो प्रतिक्रिया आइरहेछ त्यहाँ। र व्यक्तित्वको चयन र समयको चयनमा नेतृत्वले चाहिँ अलिकति सुझबुझ पुर्याउनु पर्ने हुन्छ। अब म लालबाबु राउतलाई त चिन्दिनँ, तर अब 81 हाम्रो यादवले उनलाई चाहिँ त्यहाँ मुख्यमन्त्री बनाए। अब के कारणले बनाएका थिए, त्यसको केही लोकल फ्याक्टर थियो कि, अब त्यो सब त हामीलाई थाहा भएन। त्यस कारणले अहिले चाहिँ थाहा भएको कुरा के भने अब यो समय उपयुक्त छैन। अब चुनावमा पार्टी जानुपर्ने छ, अब यो खलबल्यायो भने त यसको त सन्देश त गलत जाने भयो, उनले गुटबन्दीलाई अगाडि बढाएर पार्टीलाई नै हानि हुने भयो नि त। उनलाई त हुने नै छ, किनभने पार्टीसँग टक्कर लिएर त केही पनि हुँदैन। पार्टीसँग टक्कर लियो भने त माधव कुमार नेपालको हालतमा टक्कर लिए नि त पार्टीसँग, होइन। अब त्यत्रो लामो समय पार्टी नेतृत्व गरेर आएका मान्छे के अरे माधव कुमार नेपाल, अब हिजो चाहिँ
मैले बस भाडा दिएर पठाउँथेँ, खुवाउँथेँ, मभन्दा 11 वर्षपछि पो कोकेको सदस्य बनेका हुन् भन्न थालेका छन् माधव नेपाल त केपी शर्मा ओलीलाई।
यो एकदम खेदजनक छ, किनभने झापा आन्दोलनको क्रममा केपी ओली जेल परेका थिए, अनि बहुविवाह गरेर जेल परेका हुन् र केपी ओली। यस्तै कुरामा उनीहरूले मलाई केपी ओलीसँग लगेर जोडे क्या, यो त मैले भनिदिनु पऱ्यो नि त। सत्य के हो भने यिनी ब्याङ्कमा कर्मचारी थिए भन्ने सुन्थेँ म, उनी जेलमा थिए। ब्याङ्कमा कर्मचारी भएपछि दुई पैसा गोजीमा हुने नै भयो, अनि उनी पार्टीका होल टाइमर भएपछि खर्च दिने पद हामीले दिन्थ्यौँ नि त, मै दिन्थेँ नि त नेताहरूलाई पैसा दिने। मैले बहुत कम होला, मैले पनि खर्च बाटो खर्च नदिएको नेता त बहुतै कम होला नि त। मैले नै पनि कतिलाई लुगा बाटो दिएको छु, कतिलाई बाटो खर्च दिएको छु, कतिलाई किताब दिएको छु, कतिलाई के दिएको छु। अनि त्यसलाई लिएर अहिले मैले बवन्डर गर्ने हो, त्यो त पार्टी पद्धतिको कुरा हो नि त, पार्टीले गरेको कुरा हो नि त। माधव कुमार नेपालले कसैलाई 100 रुपियाँ देला नि त, त्यो त पार्टी पद्धतिभित्रबाट पार्टीको स्रोत, पार्टीको अनुशासन, एउटा पार्टी भावना लाई चाहिँ परिपालन गरेको हो नि त। त्यस्तो कुरा नै अहिले आएर भन्दै हिँड्ने हो। त्यो मैले पनि सुने, त्यो मलाई एकदम उदेकको र एकदम अमर्यादित लाग्यो। उनी त जेलमा छन् त, ऊ त बिचरा उनी चाहिँ हतकडी लगाएर पाउबन्दी बेहोरेर टिभीसँग जुझ्दै जेलमा बसिरहेको मान्छेलाई अनि मभन्दा जुनियर भयो, मैले चाहिँ कोके गठन गरेँ, उनी 44 सालमा मात्रै आएर केन्द्रीय यस्तो भन्दै हिँड्ने हो, यो के हो मैले बुझ्दै बुझिनँ क्या। यिनीहरू यति अशिष्ट र असभ्य मान्छे रहेछन्, किनभने केपी ओलीलाई पनि बिरामी हुँदा शुभकामना दिन गएका बुके बोकेर चाहिँ माधव कुमार नेपाल तपाईँको शुभकामनै चाहिएन भन्न, यिनीहरू अत्यन्त अशिष्ट र असभ्य मान्छेहरू छन् क्या। यिनीहरू एकअर्कालाई नसहने असहिष्णु स्वार्थी मान्छेहरू रहेछन् यिनीहरू, नेतै होइन रहेछन् क्या यिनीहरू। यसरी भन्दै हिँड्नुहुन्छ, यो शब्द प्रयोग गर्ने हो आफ्नो कमरेडलाई।
यी दुई चाहिँ आपत्तिजनक अभिव्यक्तिहरू छन्। यिनीहरू के मान्छेहरू छन् भन्ने कुरा नाङ्गिएको बाहेक यसबाट केही पनि भएको छैन। मेरो आह्वान छ कि उनीहरू यस्तो हरकत नगरून्।
डाक्टर साहब, अब यो प्रदेश सरकार खारेजको कुराहरू काङ्ग्रेसका महामन्त्रीले गरे, अन्यत्र पनि यो प्रदेश अलिकति भद्दा भयो कि आर्थिक यो भन्दा घाँटी हेरी हाड निल्नु भने जस्तै अलिकति यो हैसियतभन्दा माथि भयो कि भन्ने खालका कुराहरू आइरहेका थिए। अहिले यो प्रदेशको अधिकार, खास गरी प्रदेश प्रहरी, प्रदेश लोकसेवा, यी जे जे छन् त्यो कुराहरूलाई, अधिकारको सङ्घर्षका कुराहरूलाई लिएर सबै यो चाहिँ आन्दोलित भएको अवस्था छ। यो प्रकरणलाई कसरी निहालिराख्नु भएको छ?
होइन, यो त अब हामी चाहिँ सङ्घीय संरचनामा गयौँ। सङ्घीय संरचनामा गइसकेपछिका यी चाहिँ स्ट्रक्चरहरू हुन् जुन चाहिँ स्वाभाविकै थियो। अहिले पनि मलाई लाग्छ प्रादेशिक प्रहरी संरचना बनेको छैन जस्तो लाग्छ। केन्द्रबाट नै केन्द्रकै प्रहरी संरचना अन्तर्गत ती परिचालित छन्। अब अन्य संरचनाहरू चाहिँ हतार हतार यिनीहरूले निर्माण गरेको हुनसक्छ, किनभने स्वाहिनलाई चाँडै बनाइहाल्नु पर्यो नि त। प्रादेशिक संरचना बनाउने, स्वाहिनलाई लोकसेवाको सदस्य बनाइहाल्ने, योजना आयोगको सदस्य बनाइहाल्ने, एउटा कार्यकर्तालाई लगेर भर्ती गरिहाल्ने, यो हुटुटुले गर्दा उनीहरूले त्यो काम चाहिँ हतनपत्त गरेको जस्तो देखिन्छ। हाम्रो अहिलेको डिबेट चाहिँ कहाँ केन्द्रित छ भनेदेखि यी संरचनाहरू हामीले यही रूपमा अगाडि बढाउने हो भने या त उत्पादन बढाउनु पर्यो, होइन भने यी संरचनाहरूलाई हामीले रोक्नुपर्छ, अन्यथा हामी गरिबीको दलदलमा जाने। किन सम्पूर्ण साधन स्रोत यी चाहिँ अपव्यय हुने तथ्याङ्कहरू हामीले अगाडि राख्यौँ, अनेक पटक राखी पनि छोडेको स्थिति छ। संसारभरिका भिआइपी एकातिर, नेपालका भिआइपीहरू एकातिर राख्ने हो भने नेपालकै भिआइपी धेरै हुँदो रहेछन्। अझ यसमा खर्च बढाउनुपर्छ भन्दैछन् उनीहरू। भनेपछि यो त राज्य दोहन गर्ने, राज्य लुट्ने, यो त जनघाती एउटा अपसंस्कार हो नि त। त यी सब अहिले सर हरेक ठाउँमा छ, हरेक ठाउँमा चाहिँ प्रादेशिक लोकसेवा छ, प्रादेशिक योजना आयोग छ, अन्य प्रादेशिक उनीहरूले अनेक 75-77 जिल्लामा उनीहरूले भूमि सुधार आयोग गठन गर्छन् अनि एउटा लठुवा कार्यकर्तालाई त्यसको हर्ताकर्ता बनाउँछन् र उसको काम भनेको त्यहाँ भएका विभिन्न किसिमका चाहिँ सार्वजनिक जग्गाहरू कागजात इत्यादि मिलाएर आफ्नो पार्टीलाई, आफ्नो भक्तलाई पोस्ने भन्दा परतिर के, नत्र जहिल्यै सरकार नयाँ आयो कि भूमि सुधार आयोग बन्छ कि चाहिँ शिक्षा आयोग बन्छ। यसरी हामीले देशमाथि घात गरिरहेका छौँ। स्वाभिमानी कार्यकर्ताहरू त्यहाँभित्र कोही छ भने, मलाई छ जस्तो लाग्न छोड्यो अहिले चाहिँ, स्वाभिमानी कार्यकर्ताहरू त्यहाँभित्र कोही छ भने हाम्रो आवाज कम भयो, तिमीले त्यहाँभित्र आवाज उठाइदियो हो र बाहिरको आवाज र भित्रको आवाजलाई मिलाएर हामी एउटा वैकल्पिक सोच र वैकल्पिक शक्ति निर्माण गरौँ। अब होइन भने पछुताउनुको विकल्प हामीसँग रहने छैन, हामी धेरै अप्ठ्यारोमा पर्नेछौँ। अब छनौट ती संवेदनशील मानिसहरूको हो जसले देश जनताको लागि, क्रान्तिको लागि यो गरेका हौँ भन्ने भ्रम पालेका छन्। कि उनीहरू भ्रमबाट उठ्नु पर्यो, कि उनीहरू भ्रमित भएर चाहिँ यो जनघात र राष्ट्रघातको मतियारी, जस्तो अब हामीले अनेक भन्यौँ नि, एमसिसी भन्यौँ, अप्पर कर्णाली भन्यौँ, एसबिपी भन्यौँ, सुस्ता भन्यौँ, महाकाली भन्यौँ, अरुणतिन भन्यौँ, सबै कुरा भन्यौँ होइन। जन्मजात 7 सालदेखि हामी 12 सालदेखि चाहिँ हामी कोशीको कुरा गरेर आइरहेछौँ। अब अहिले अप्पर कोशीको कुरा छ। त हामी कराएका करै छौँ, ती घटनाहरू भएका भएछन्। अब आज पनि मैले देखिरहेको थिएँ, कहाँ हो पुरै यो मेचीकै पनि कुरा आयो, अब खटन पटन उसले गरिदिन्छ, यता सुक्खा छ, बोल्यो त्यहीँ गोली हालिदिन्छ। गोविन्द गौतम हाम्रो अगाडि छन्, के नाम अरे यो दार्चुलाको तुइन काण्डको जयसिंह धामी चाहिँ बिचरा उनका छोराछोरी के गर्दै होलान्, अहिले सम्झिँदा माया लाग्छ।
जयसिंह धामी।
अब छ त कुनै कम्युनिस्ट पार्टी, कुनै काङ्ग्रेस पार्टी छ हाम्रो देशमा? कुनै स्वाभिमानी कार्यकर्ता, कुनै इमान्दार नेता छ बचेको कहीँ? यो सब ठगी जस्तो लाग्छ मलाई। यो ठगी होइन भने come forward, let us work together, हामी मिलेर काम गरौँ। होइन भने अब यो नागरिकताको कुरा आयो, अब फेरि ती ठ्याक्कै जनता दुई भागमा, आफ्नो देशको नागरिकलाई नागरिकता दिनुपर्ने कुरा छ, एक थरी भन्छन् यो राष्ट्रघात भयो, एक थरी भन्छन् योभन्दा अर्को राष्ट्रवादै हुन सक्दैन। अब यो त हामी हामी लड्ने र हामी हामीलाई लडाएर सिक्किमको जस्तो क्या, लोकतन्त्र लोकतन्त्र भन्ने सिक्किमका जनताले लोकतन्त्र त पाए तर देश पाएनन्। छनौट तपाईँको।
यो गम्भीर विषय भयो डाक्टर साहब। अब जाँदा जाँदै अन्तिममा जति बेला काठमाडौँको फोहोर अझै पनि त्यो छ समस्या अलि उग्र रूपमा आएको थियो, त्यति बेला सहर विकास मन्त्री मेटमणि चौधरी कता कुन्दुलमा बसे, उनी बाहिरतिर देखिएनन्। यहाँ जति बेला काठमाडौँको मेयरको कुराहरू उठ्यो उनी चुप लाएर बसेका थिए। योजना बनाउँदैछौँ है भन्थे, योजना के बनाउँदै गरे मेसो आएन। अहिले उनले गगन थापाको संयोजकत्वमा फोहोर व्यवस्थापन अनुगमन समिति बनाउने भनेर लिएर आएका छन्, राजनीतिक दलका त्यहाँ प्रतिनिधिहरू रहने गरेर। यो के काठमाडौँको मेयरले गर्न सकेनन्, अब यो संयन्त्र मार्फत हामी काम गराउँछौँ भनेर देखाउन खोजिएको हो अथवा फोहोर व्यवस्थापनको उपयुक्त यो मोडल निकाल्न खोजिएको, के देख्नुहुन्छ डाक्टर साहब?
होइन, अब गगन थापा नै भनेपछि त अब मलाई लाग्छ त्यत्रो धेरै शङ्का गर्नु उचित हुँदैन, किनभने गगन थापा नेपालको राजनीतिको भविष्य हो, युवा पिँढीको नेता पनि हो। त्यसकारण म अपेक्षा गर्छु कि विगत समयका जस्ता गल्तीहरू त्यो आयोगबाट हुँदैन। अब उनीहरूले ठ्याक्कै के गर्न खोजेको छ त्यो चिज त आउनु दिनु पर्यो। अर्को श्रृङ्खलामा हामी यो बारे डिटेल कुराकानी गरौँला। तर यो चाहिँ मेरो कामना छ के भने फोहोरको दीर्घकालीन व्यवस्थापनतर्फ यो उद्धत होस्। यो बालेन शाह फलानु भन्ने कुरा होइन, यो फोहोरलाई स्थायी रूपमा नै समाधान गर्नुपर्छ भन्ने राष्ट्रको आवाज हो। अब यो आवाजलाई यो समितिले वहन गर्छ भने हाम्रो त्यसमा सहयोग हुन्छ, हामी शुभकामना दिन्छौँ।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयको लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।